विकासका हाम्रा अवधारणाहरू लामो समयदेखि हामीले जसरी विकास गरिरहेका छौँ, त्यो विकासले हाम्रो समाजलाई रूपान्तरण गरे कि गरेन, त्यो विकासले हाम्रा नागरिकहरूको हकलाई सुरक्षित गरे कि गरेन, यो प्रश्न कुनै पनि विकासका आयोजनाहरू बनाउँदा अब गर्नुपर्छ भन्ने मलाई लाग्छ। सम्मानित सभामुख महोदय, राजनीतिक आन्दोलनबाट स्थापित गरेका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने चाहिँ अर्थनीतिले हो, अर्थात् बजेटले हो। हामीले लामो समयदेखि जुन सङ्घर्षले राजनीतिक व्यवस्था स्थापित गरेका छौँ, त्यसको कार्यान्वयनमा हामीले हाम्रो अर्थ राजनीति बुझेनौँ र अर्थनीतिलाई तदनुरूप बनाएनौँ भने मलाई लाग्छ सम्भवतः त्यो व्यवस्था स्थापित हुँदैन। म आज विशेष गरी यो सम्मानित सदनमा नेपालको संविधानको धारा 40 ले दलितहरूको जुन हक सुनिश्चित गरेको छ, यो बजेटले दलितहरूको त्यो हकलाई सुनिश्चित गर्न पनि यसले भूमिका खेलोस् र माननीय अर्थमन्त्रीले त्यहाँ पनि ध्यान दिनु हुन म सामान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। संविधानको धारा 40 मा दलितहरूको समावेशिता, दलितहरूको शिक्षा, सामाजिक सुरक्षा, भूमिहीन दलितहरूलाई भूमिको व्यवस्था, त्यसै गरी बसोबास नभएका दलितहरूलाई बसोबास दिने सम्मको जुन कुरा छ, यो बजेटले त्यो पनि समावेश गरोस् भन्ने म सम्मानित सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। बजेट वक्तव्यमा माननीय मन्त्रीज्यूले दलितको हकको कुरा त गर्नुभएको छ, तर अब लामो समयसम्म हामीले संविधानले निर्दिष्ट गरेका कुराहरूलाई कानुन बनाएर कार्यान्वयन गरेनौँ भने यो संविधानमा व्यवस्था गरेको कुराको पनि खासै केही अर्थ हुँदैन। म फेरि पनि यहाँ जोड दिएर भन्न चाहन्छु कि हाम्रो अर्थ राजनीतिले हाम्रो समाज रूपान्तरण गर्न सकेन भने हामीले जस्तोसुकै विकासका अवधारणाहरू ल्याए पनि त्यसले तात्विक फरक ल्याउने छैन। संविधानमा धेरै कुराको व्यवस्था गरिएको छ र त्यसलाई कार्यान्वयन गर्न अर्थनीति जुन किसिमको चाहिन्छ त्यो कता कता हामी अलि बढी विकासवादी, अलि बढी भौतिक विकासमा हामीले जोड दिएको हो कि भन्ने मलाई लाग्छ। संहिता कार्यान्वयनका विषयमा पनि धेरै काम गर्न बाँकी छ। जनताका नागरिक अधिकार, मानव अधिकार र सांस्कृतिक अधिकारहरू बचाउन र त्यो अधिकारलाई सुनिश्चित गर्न पनि हामीले धेरै कुरा गर्न बाँकी छ। बजेटमा माननीय मन्त्रीज्यूले संस्कृति स्थापित गर्ने, संस्कृतिलाई सम्बोधन गर्ने कुरा गर्नुभएको छ। मलाई त लाग्छ यदि सकिन्छ भने काठमाडौँ, भक्तपुर, ललितपुरको यो उपत्यकाको तिनै सहरलाई अथवा भनौँ काठमाडौँ उपत्यकालाई सांस्कृतिक सहरको रूपमा घोषणा गरौँ र सांस्कृतिक सहरको रूपमा यसलाई विकास गरौँ। किनभने सहरहरू विभिन्न किसिमका हुन्छन्। अब हामीले आधुनिक विकासमा जाने हो भने सहरहरूलाई शैक्षिक सहर, सांस्कृतिक सहर, विकसित सहर, आर्थिक सहरको रूपमा पनि घोषणा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ जसरी हामीले लामो सङ्घर्षबाट स्थापित गरेको राजनीतिक व्यवस्था आज हामीसँग छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्न अब हामीले विशेष गरी अर्थनीतिमा काम गर्नुपर्छ भन्ने लाग्छ। यो लगायत लैङ्गिक हिंसाका कुराहरू छन्, महिला अधिकारका कुराहरू छन्, ती सबैलाई कार्यान्वयन गर्न माननीय मन्त्रीज्यूबाट जो बजेट आएको छ, यो बजेट तुलनात्मक रूपमा बजेट समन्वयकारी छ, बजेट सन्तुलन छ। यो संशोधित बजेटको हाम्रो सबैभन्दा ठुलो समस्या भनेको कार्यान्वयनको कुरा हो। जुन किसिमको चालु खर्च र पुँजीगत खर्चको ठुलो खाडल छ, यसलाई पनि कहीँ न कहीँ हामीले कमी गर्नुपर्छ। र अन्त्यमा फेरि पनि संविधानमा व्यवस्था भएको दलितका हक जुन धारा 40 ले सुनिश्चित गरेको छ, त्यसको कार्यान्वयन गर्न माननीय अर्थमन्त्रीज्यूलाई विशेष आग्रह गर्दै सम्मान्य सभामुखमार्फत अनुरोध गर्दछु।
बजेट नराम्रो लागे पनि पक्षमा बोल्नु पीडा नै हो, तर खुसी छु जनतामा यथार्थ बोल्न हामीलाई छुट छ। सभामुख महोदय, 2081 जेठ 15 गते सदनको संयुक्त बैठकमा तत्कालीन अर्थमन्त्रीज्यूले गणतन्त्र दिवसको अवसर छोप्दै बजेट वक्तव्यभन्दा पनि 2065 पछि आएको गणतन्त्रको उपलब्धि गन्ती गराउन बढी जोड दिनुभयो। यो आम नेपाली नागरिकलाई गुमराह गर्न प्रयास गरेको जस्तो देखियो। सभामुख महोदय, मन्त्रीज्यूको आजको तस्बिरको तुलना उहाँको 16 वर्ष पुरानो तस्बिरसँग यदि हामी तुलना गऱ्यो भने पक्कै पनि ठुलो फरक देखिन्छ। त्यसै गरी 2081-82 को बजेटलाई 2064-65सँग तुलना गरी ठुलो ठुलो उपलब्धि देखाउन प्रयास गरिएको देखियो। त्यसमा पनि धेरैजसो तथ्याङ्कहरू गलत पेश गरेको जस्तो लाग्छ। जिडिपी, पिपिपी, जिनी, एचडिआईदेखि लिएर निर्वाचनमा महिलाहरूको सहभागितासम्मको कुरा उचालिएको छ। सभामुख महोदय, मन्त्रीज्यूले 2064-65 को जिडिपी 8 खर्ब 15 अर्ब रहेको आज 57 खर्ब पुग्नु भन्नुभयो, जबकि वर्ल्ड ब्याङ्कको डेटाले 2064-65 को जिडिपी 11 बिलियन भन्छ, यानि लगभग नेपाली रुपैयाँ 14 देखि 15 खर्ब हो।
मन्त्रीज्यू, यो गणतन्त्रको उपलब्धि पक्कै पनि होइन। यो global economy growth driven era हो जहाँ प्रत्येक देशले विकास गरेको छ। हाम्रो छिमेकी देश भारतकै कुरा गर्ने हो भने 2064-65मा 1 ट्रिलियनबाट 2081मा 4 ट्रिलियन बढीको इकोनोमी बनेको छ। चीनको कुरा गर्ने हो भने 3.5 ट्रिलियनबाट 18.5 ट्रिलियन पुगेको छ र यहाँसम्म पुग्न यी देशहरूले कुनै जनयुद्ध र जनआन्दोलन गरेको थिएन। महिला सहभागिताको कुरा उठाउनु भएको छ, जवाब दिनुहोस् मलाई कि 2070को चुनावमा 80% मतदाताले मतदान गरे, 2074मा 68%ले मतदान गरे, 2079मा मात्र 61ले। अनि यो कसरी घट्यो त? कहाँ गए त मतदाताहरू? खाडीमा? तथ्याङ्कमा यो पनि सामेल गर्नुहोला। देशमाथि इन्टर्नल तथा एक्सटर्नल लोन 23 खर्ब 97 अर्ब छ, मतलब प्रत्येक नेपालीमाथि 77,000 ऋण छ। थप यस वार्षिक बजेटको इन्टर्नल तथा एक्सटर्नल लोन जोड्ने हो भने 5 खर्ब 57 अर्ब थपिँदैछ, मतलब यस वर्ष प्रत्येक नेपालीमाथि 18,000 ऋण अझै थपिँदैछ। अब टोटलमा 77,000 plus 18,000 equals to 95,000 ऋण प्रत्येक व्यक्तिमाथि छ, प्रत्येक नेपालीमाथि छ। यो हो गणतन्त्रको वास्तविक उपलब्धि। मन्त्रीज्यू, नोट गर्नुहोला, 2064-65 को वार्षिक बजेट 1 खर्ब 69 अर्ब र गणतन्त्रको पहिलो सरकार 2065-65मा बनेपछि 2 खर्ब 36 अर्बको बजेट बन्यो, जुन कि यस वार्षिक बजेटको प्रपोज ऋणभन्दा पनि 3 गुणा कम बजेट थियो। यो तपाईँले दिएको तथ्याङ्क ऋणको then हो कि गणतन्त्रको? जवाफको लागि म प्रतीक्षा गर्छु। साथै उद्योगहरूलाई चाहिने फर्निस ओइलमा 5% भन्सार दर लगाएको उद्योगिकहरूलाई आर्थिक भार थप्न खोजिएको छ। सभामुख महोदय, अहिलेको यो आर्थिक मन्दीमा यो 5% थप भार थेक्न सकिँदैन, त्यसैले यसलाई तुरुन्त हटाउन म सभामुख मार्फत अर्थमन्त्रीसँग माग गर्न चाहन्छु। धन्यवाद।
होहल्ला, नारा जुलुस र धकेला धकेल बीच मान्य अर्थमन्त्रीज्यूले बडो मेहनतका साथ बनाउनु भएको यो आर्थिक वर्ष 81-82 को बजेटमाथिको छलफलमा जुटिरहँदा यो बजेटलाई हामीले समाजवाद उन्मुख बजेट भनिरहेका छौँ। तर समाजवाद उन्मुख बजेट भनिरहँदा बजेटमा केही सकारात्मक र केही नकारात्मक पाटाहरूको बारेमा बहस गर्नै पर्छ। यो बजेटमा मलाई निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने हामी सांसदहरूको सहभागिता र उनीहरूको राय सुझावलाई गम्भीरता साथ समेटिएको महसुस भएन। सभामुख महोदय, म नेपाली अर्थतन्त्रको हब मधेसबाट प्रतिनिधित्व गर्ने सांसद भएको नाताले म त्यसतर्फ केन्द्रित हुन चाहन्छु। बजेटमा हामीलाई मधेसलाई कृषि हबका रूपमा विकास गर्ने, निजगढदेखि ढल्केबरसम्म पूर्व पश्चिम राजमार्ग आसपासको क्षेत्रलाई नेपाली गलैँचा करिडोरको रूपमा विकास गर्ने, बाराको कोल्बीदेखि सिमरौनगढ आसपासको क्षेत्रलाई माछा कोरिडोरको रूपमा विकास गर्ने, जनकपुरलाई वेडिङ डेस्टिनेसनको रूपमा विकास गर्ने र 1,22,000 हेक्टर जमिनमा भरपर्दो सिँचाइ आयोजनाका लागि सुनकोशी मरिन डाइभर्सनलाई बजेट बाँडफाँड जस्ता महत्त्वपूर्ण विषय समेटिएका छन्। देशकै गेम चेन्जर मानिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक जस्ता विषयलाई बजेटमा गम्भीरता साथ समावेश गरिएको छ, जो स्वागतयोग्य छ। अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रम, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने, सिमरौनगढलाई विशेष रूपमा संरक्षण गर्ने, नारायणी र गजेन्द्र नारायण सिंह अस्पतालको क्षमता विस्तार, तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रम मार्फत कृषियोग्य पकेट क्षेत्रमा क्लस्टरका आधारमा स्यालो तथा डिप ट्युबवेलबाट सिँचाइ सुविधा विस्तार गर्न थप 450 डिप बोरिङ जडान जस्ता कुराहरू समेटिएका छन्। बजेटमा उर्वर भूमि मधेसलाई कृषि हबका रूपमा विकास गर्ने महत्त्वपूर्ण कुरा अटाएको छ, तर यो बजेटमा मधेसको औद्योगिक महत्त्वलाई कम आकलन गरिएको छ। सभामुख महोदय, सरकारले प्रदेश र स्थानीय तहको समन्वय तथा सहकार्यमा एक घर एक धारा अभियानलाई निरन्तरता दिने घोषणा गरेको छ, तर मधेसका दक्षिणी भाग नागरिकहरू वर्षौंदेखि खानेपानीको अभावमा तडपिरहेका छन्। विशेष गरी बारा क्षेत्र नम्बर 4 अन्तर्गत विश्रामपुर गाउँपालिका, फेटा गाउँपालिका, पर्सौनी गाउँपालिका, परवानीपुर गाउँपालिका र जितपुर सिमरा उपमहानगरपालिका लगायत दक्षिणी भेगमा खानेपानीको चरम अभाव छ। तर बजेटमा खानेपानीको समस्यालाई सरकारले सतही रूपमा लिएको प्रश्न देखिन्छ। त्यसैले आम नागरिकले झेलिरहेको खानेपानीको समस्यालाई गम्भीर रूपमा लिन म अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। अर्थमन्त्रीज्यूले उत्पादन र रोजगारमा सहयोग गर्न सक्ने सम्भावना रहेका रुग्ण उद्योगलाई निजी क्षेत्रको साझेदारीमा ल्याइने उद्घोष गर्नुभएको छ। तर वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना, जनकपुर चुरोट कारखानालाई चलाउने भन्ने बारे आगामी वर्षको बजेटमा एक शब्द समेत उल्लेख गरिएको छैन। वीरगञ्ज चिनी कारखाना चलाउन सरकारलाई नै नचाहेको हो कि भन्ने मलाई लागिरहेको छ। त्यसकारणले यो ऐतिहासिक र जुन 2021 सालमा सोभियत सङ्घको आर्थिक सहयोगमा स्थापना भएको वीरगञ्ज चिनी उद्योगलाई सञ्चालन गर्नको लागि गम्भीर रूपमा लिनलाई अर्थमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु। यस।
म बुदागत रूपले हरेक सवालमा त म कुराकानी गर्न सकिराखेको छैन, छलफल गर्न सकिँदैन, तर 4 मिनटमा मोटो रूपमा म के कुरा गर्न चाहन्छु भने यो बजेटले आत्मविश्वास बढाएको छ, आशा जगाएको छ, आशा पलाएको छ र आर्थिक सुधारको वर्षको घोषणा गरेर यसले 5 रणनीति र 5 रूपान्तरणको क्षेत्रलाई पनि घोषणा गरेको छ। मूलतः जीवनलाई उन्नत बनाउनका लागि बजेट चाहिन्छ र त्यो बजेटमा 5वटा रूपान्तरण क्षेत्र जुन कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन प्रवर्धन, उद्यमशीलता र औद्योगिक विकासलाई यसलाई जोड दिएको छ। मूलतः कृषि भनेको थोरै लगानीमा छोटो समयमा छिटै प्रतिफल दिन सक्ने क्षेत्र हो, जसले उत्पादन गर्यो र त्यो उत्पादनबाट खाद्यान्न, पशुपक्षी पालन र औषधिजन्य कुराहरूलाई यसमा समावेश गरिएको छ र 2081देखि 91सम्मकोलाई कृषिमा लगानीको दशक पनि घोषणा गरिएको छ। कृषिमा जैविक एवं प्राङ्गणिक मल र सिँचाइको व्यवस्था गर्दै कृषि व्यवसायलाई व्यवसायीकरण गरी उत्पादनलाई बजारसँग जोड्ने जो उद्देश्य राखिएको छ र यो पुँजीगत खर्चमा कृषि उत्पादनमा लगानी गर्दाखेरि अघि पनि मैले भने छिटै फिर्ता आउने क्षेत्र पनि रहेको छ। हामीले खाद्यान्नलाई गुणस्तर बनायौँ भने मात्रै जीवन स्वस्थकर बनाउन सक्छौँ। खाना नै औषधि हो, खाना नै बिख हो। त्यसो भएको हुनाले हामीले खाद्य सुरक्षालाई ध्यान दिएर खाना राम्रो खान पायौँ भने स्वस्थकर हुन्छ र हामीले औषधिमा धेरै खर्च गर्ने स्थिति बन्दैन। त्यसो भएको हुनाले खाद्यान्न स्वस्थकर पाउनका लागि कृषिमा लगानी बढाउने काम गरिएको छ र उद्यमशीलतालाई र उद्योगलाई गर्दाखेरि यो ऋण रहेको उद्योगहरू हाम्रो 18-19 उद्योगहरू रहेका छन्, ती उद्योगहरूलाई स्वचालित गर्नका लागि पुनर्सञ्चालन गर्नको निम्ति योजना बनाउने कुरा गएको छ।
किताबको अङ्कसम्म मात्रै सीमित नहोस् सभामुख महोदय, मेरो त्यो शङ्का छ। जस्तो अब चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने जेठ 16सम्म कुल राजस्व 867 अर्ब प्राप्त भएको छ। अब म्याक्सिमम असाढ मसान्तसम्म 1100 पुग्ला। यो संशोधित अनुमानभन्दा 10% कम छ। अब आउने वर्षमा हामीले त्यो संशोधित अनुमानभन्दा 25% थपेर हामी गइरहेछौँ। यो त्यसैले मैले भने यो अङ्कसम्म मात्रै सीमित हुने हो कि कुन अदरवाइज कुन चाहिँ क्यारिस्मेटिक टुल छ जसले यसलाई बढाइदिन्छ। आयको प्रमुख स्रोत हाम्रो भन्सार हो सभामुख महोदय। आयात घट्दै गएको छ, जनताको क्रय शक्ति घट्दै गएको छ। 79-80 भन्दा 80-81मा आयात घटेर गएको छ अनि आयात घटे राजस्व स्वतः घट्छ। आयात बढाउने क्षमता उद्यमीहरूको हो र अहिले उद्यमीहरू साह्रै हतोत्साहित भएको स्थिति छ सभामुख महोदय। न लगानी सुरक्षित छ, न व्यक्तिगत रूपमा उनीहरूले सुरक्षा अनुभव गरिरहेको स्थिति छ। त्यसैले लगानी सम्मेलन हामीले गऱ्यौँ, उपस्थिति एकदम धेरै भयो, तर प्रतिबद्धता लगभग नगण्य आएको स्थिति छ। यो परिस्थितिलाई बदल्ने मुख्य भूमिका सरकारको नै हो। पुँजी बजार र रियल इस्टेटमा पनि निरन्तर छाएको निराशालाई आशामा परिवर्तन गर्ने मुख्य भूमिका सरकारको रहन्छ, जुन अहिले देखिया छैन सभामुख महोदय। र यी सबै कुरा सरकारले नगरेसम्म हामी आर्थिक मन्दीबाट मुक्ति पाउन सक्ने स्थितिमा छैनौँ। पुँजीगत खर्च पनि लगभग लगभग त्यस्तै स्थितिमा छ सभामुख महोदय। 302 अर्बको लक्ष्य थियो, मलाई लाग्छ अहिलेसम्मको प्रगति हेर्दा आशा गरौँ 200 अर्बसम्म पुग्ला कि। 79-80मा 232 अर्ब थियो, अर्थात् त्यो वर्ष अघिल्लो वर्षभन्दा यसपालि झन् घटेर आइरहेछ। तर यसपालि हाम्रो लक्ष्य यथार्थबाट 75% थपेर हामीले राखेका छौँ। 352 अर्ब पुग्ने भनेर हामीले सोचेका छौँ। अब यो कुरो महत्त्वाकांक्षी यसलाई नभनेर के भन्ने सभामुख महोदय, यो कडा आदेशको पालना हो कि महत्त्वाकांक्षी हो, त्यो माननीय अर्थमन्त्रीज्यूले नै छुट्याउनुहोस्, म केही भन्न चाहन्न। ट्रेजरीको स्थिति पनि गम्भीर छ। 225 अर्बको आन्तरिक ऋण अहिले 15 अर्ब मात्रै बाँकी छ, जबकि तिर्नुपर्ने पैसा एकदम धेरै छ। सबै कुरो एकैचोटि आइपुग्यो भने इकोनोमी नै क्र्यास हुने स्थिति छ। यस्तो हुँदाहुँदै पनि कार्यकर्तालाई पैसा बाँड्ने, बचतकर्तालाई पैसा बाँड्ने जस्तो कुराहरू स्पष्ट रूपमा बजेटमा जुन उल्लेख भएर आएको छ, मैले यो बुझ्न सकेका छैन कुन कुन एनालिसिस हो, कुन इकोनोमी हो। अब कृषिलाई प्राथमिकतामा राखेको छ सभामुख महोदय। यो भाष्य तयार गर्न खोजेको छ कि यो सरकारले कृषिलाई दिएको छ, जबकि कृषि सेक्टरको बजेट नै घटाइदिएको छ। कृषि प्रधान जुन गेम चेन्जरको रूपमा एउटा प्रोग्राम छ सभामुख महोदय, कृषि आधुनिकीकरण परियोजनाको बजेट त्यो पनि घटाइएको छ। यो प्रधानमन्त्रीको यो योजना।
मैले यो बजेटमा जो परम्परावादी कर्मकाण्डी बजेट पाएको, किन मैले एउटा डाटा चार्ट नै बनाएको थिएँ। 71-72मा जुन प्याटर्नको बजेट छ त्यही 81-82मा पनि प्याटर्न छ। 80-81 मात्र मैले तुलना गरिनँ, मैले 10 वर्षको बजेटको तुलनात्मक अध्ययन गरेको छु। किन अध्ययन गरेको छु? जसरी मैले सबै डाटा त्यहाँ बोल्न पाइँदैन, समय पनि हुँदैन। मुद्रास्फीति, लगानीको वातावरण, आन्तरिक राजस्व उठ्ने पर्सेन्टेज, ऋण लिने, यो अर्थ मन्त्रालयको नाउँ बदलौँ। यहीँ अर्थ मन्त्रालयको मन्त्रीजी पनि हुनुहुन्छ र कर्मचारीलाई पनि भनौँ, वित्त मन्त्रालय भनौँ। वित्त भनेको वित्तीय व्यवस्थापन, अर्थ मन्त्रालय भनेको यहीँ इकोनोमिस्ट हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, इकोनोमी चलायमान हुने हाम्रो क्षेत्र देशको सेक्टर कुन कुन हो त्यसलाई आइडेन्टिफाई गरेर कति दिन अर्थ मन्त्रालय डिस्कस गरिरहेको छ कि पर्यटनको लागि अर्थ मन्त्रालय के के गर्यो, कति छलफल गर्यो, अथवा टुरिज्मको लागि कति दिन बस्यो अर्थ मन्त्रालय पुरा स्टाफ टुरिज्म मन्त्रालयको, कि त्यसमा रिसोर्ट बनाउँदाखेरि हाम्रो टुरिस्ट आउँछ कि रोड बनाउँदाखेरि आउँछ कि कसरी टुरिस्ट फ्रेन्डली बनाउने। त्यस्तै उद्योग मन्त्रालयसँग कहिले छलफल गरिरहेको छ? मात्र त्यति भन्छ कि प्राइभेट बेचिदिउ, बात खतम। त्यति मात्र होइन, यो देशको स्थिति यस्तो भएछ भने जुन देशको चालु खर्च, किनकि वित्तीय हस्तान्तरणलाई चालु खर्च भनिन्छ, वित्तीय हस्तान्तरण चालु खर्च पनि 15 खर्ब 39 अरब 53 करोड पुगेको छ, जबकि हाम्रो आन्तरिक राजस्व 12 खरब छ। जुन देशको वित्तीय जुन सदा चालु खर्च पनि धान्न नसक्ने आन्तरिक स्रोत हुन्छ, त्यो देश विकास गर्छ? कसले भने हो? म त दुनियाँको यस्तो कुनै इकोनोमिस्ट कुनै अर्को मिराकल सल्लाह दियो होला अर्थमन्त्रीलाई, बेग्लै कुरा हो। दोस्रो कुरा यहाँ त के हुन्छ भने बजेटको परम्परा छ, कहिले विशाल ग्रुप बनाउने त कहिले गोल्यान बनाउने, कहिले गुरुङ बनाउने त कहिले कुन ग्रुप बनाउने, अनि जगदम्बा ग्रुप बनाउने, यस्ता परम्पराले बनेको बजेट हुन्छ कि एउटालाई फाइदा दिउँ, अलिकति अर्थ मन्त्रालयको कमाइ होस्, फेरि अर्को साल अर्को अर्थ मन्त्रालय अर्कोलाई फाइदा दिउँ, कमाइ, बस कमाउ खाउँ बजेट यसको नाउँ राख्नु पर्थ्यो। र दोस्रो बजेटको अर्को पाटो के हुन्छ बाहुबली बजेट, किनकि जो प्रधानमन्त्री छ उनीहरू त बाहुबली छन्, जो विपक्षी नेता छन् या कोलिसन पार्टनरको अध्यक्ष छन्, चाहे अर्थमन्त्री मन्त्री छन्, किन बेचारा निरीह सांसदको त कोही माइबाप छैन, अनि उसको यहाँ बजेट नजाने र बाहुबलीको यहाँ बजेट जाने, अरबौँ खर्बौँमा बजेट जाने जे नाउँमा पनि।
त्यस कारणले यसले देशलाई भलो गर्दैन। मैले दोस्रो कुरा मैले यसमा के भने मन्दी वास्तवमा देश रिसेसनमा छ। यदि म इकोनोमिस्ट नभए पनि इकोनोमिस्ट हामी पनि पढ्छु, कुनै पनि दुनियाँको इकोनोमिस्ट हामी डिबेट गर्न चाहन्छु, नेपाल रिसेसनमा छ, मन्दीमा छ, तर रिसेसनबाट निक्ले यो कामकाजी बजेटले, कर्मकाण्डी बजेटले कहीँ पनि पुग्दैन। रिसेसनबाट निकाल्ने कहीँ गरेको छैन, किन ब्याङ्कमा पैसा थुप्रिएको छ तर पैसा लिने मान्छे छैन, केमा लगाउने? त्यसको लागि यो बजेटले कहीँ गरेको छ, व्यवस्थापन गरेको छैन। दोस्रो कुरा, हाम्रो आन्तरिक र वैदेशिक ऋण मिलाएर झन्डै 24 खरब पुगिसकेको छ। नियम पनि छ कि कुनै पनि देशको जुन बजेट हुन्छ त्यसको जिडिपीको 3% भन्दा बढी ऋण लिनु हुँदैन। यो थ्योरी छ। यो थ्योरी अर्थ मन्त्रालयलाई कसले पढाइदिने, अर्थमन्त्रीजीलाई कसले भनिदिने? किनकि यो एउटा व्यवस्थित राज्य बनाउनको लागि त्यसको व्यवस्थित नियम कानुन छ। यो वार लड्ने कुरा होइन, यो अर्थको सिस्टममा लाउने कुरा हो। यहाँ झन्डै हाम्रो 57 खरबको जिडिपी छ, त्यसको 3% भनेको 5 खरब, 47 खरब जुन अहिले लिया छ ऋण, वैदेशिक र आन्तरिक ऋणको त्यहाँ व्यवस्था गरिएको छ, त्यो कति हुन जान्छ? 9.61%। यो बजेटको सबभन्दा नेगेटिभ पार्ट हो। दोस्रो कुरा, जुन देशमा सरकारले आन्तरिक ऋण बढी लिन्छ त्यो देशको ब्याङ्क डुब्छ, त्यो देशको सहकारीभन्दा खराब 5 वर्षपछि स्थिति हुन्छ। यो देशको ब्याङ्कको पैसा सबै सरकार लुटेर तलब भत्तामा बाँडे आउँछ, त्यसले कुनै होइन। र यहाँ ऋण कस्तोमा लिन्छ? सेतो हाथीको लागि पोखरा एयरपोर्ट जस्तै, जसको रिटर्न केही पनि आएको छैन, हामी मात्र ब्याज बोकिरहेछौँ। त्यस कारणले यो अर्थमा को कर्मकाण्डी बजेटलाई जति भन्दाखेरि मुद्रास्फीति के छ भने रियल ग्रोथ कसलाई भनिन्छ? ग्रोथ माइनस मुद्रास्फीति, त्यो रियल एब्स्ट्र्याक्ट ग्रोथ भन्छ या अब्जेक्टिभ ग्रोथ भन्छ, त्यो ग्रोथ नेगेटिभ छन्।
हामीले बजेटका कुराहरू सुन्दै आएका छौँ सभामुख महोदय। कुनै बेला सर्पको घसराई होइन भ्यागुताको उफ्राइदेखि घर घरमा भकारी, गाउँ गाउँमा सहकारीसम्मका शब्दहरूले हामीलाई आकर्षित नबनाएको थिएन, तर कार्यान्वयनको पक्ष साह्रै कमजोर भएका कारणले वर्षमा एकपटक बजेट प्रस्तुत हुने दिन सबै खुसी हुने, कार्यान्वयन नहुँदा दुखी हुने परम्पराको निरन्तरता यसचोटि पनि होला कि भन्ने आशय हामीलाई छ सभामुख महोदय। अहिले पनि हामीले प्रस्तुत गरेको विकास खर्च हामीले हेरेका छौँ। ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। 2 खरब 3 खरबले सम्पूर्ण देशको विकास गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसमा पनि प्रधानमन्त्री अर्थमन्त्रीको सीमित स्रोतमा प्रधानमन्त्री अर्थमन्त्री अनि केही सीमित सत्तारूढ दलका नेताको क्षेत्रमा बजेट जाने अनि अन्त नजाने। फेरि यो पद्धति कसरी विकास भएको छ भने सभामुख महोदय, अघिल्लो वर्ष छुट्याएकै केही रकमहरू वैशाखसम्म टेन्डर नहुने, वैशाखमा जेठमा सुरुवात हुने, असारमा बजेट अन्त्य गरेर पैसा भुक्तानी गर्ने पद्धतिले विकास निर्माणका कामहरू पुरै ठप्प भएका छन् सभामुख महोदय। म सभामुख महोदय अनुरोध गर्न चाहन्छु, अहिले कृषि प्रधान मुलुक भनिएको छ, तर हामीले लगानी प्रोत्साहन गर्ने, बजारलाई उठाउन र माग वृद्धि गर्ने खालका कुनै पनि ठुला आयोजनाहरू हामीले ल्याउन सकेका छैनौँ। कृषिका सामग्रीहरूलाई भ्याट लाउने परम्परा गरेका छौँ। कृषि उत्पादनका प्रत्येक चिजमा भ्याट लाउँदा महँगी हुने व्यवस्था गरेका छौँ। बिउ मलमा भ्याटको प्रबन्धले झन् समस्या परेको छ सभामुख महोदय। त्यति मात्र होइन, म अनुरोध गर्न चाहन्छु, बजेट ल्याउने बेलामा मान्य अर्थमन्त्रीज्यू सशस्त्र द्वन्द्वमा धेरै काम गरेर आएको नेता हुनुहुन्थ्यो। सशस्त्र द्वन्द्व भन्ने शब्द प्रयोग गरेको भए हुन्थ्यो, जनयुद्ध भन्ने शब्द जुन संविधानले परिचित गरेको थिएन त्यसलाई राख्दा हामीलाई आनन्द आएन भन्ने होइन, तर संविधान विपरीत यी शब्दहरू प्रयोग गरे भन्ने कुरा हामीले लागेको छ सभामुख महोदय, जुन कुरा हामीले सशस्त्र द्वन्द्व भनेर उल्लेख गरेका थियौँ। अघि नै कुरा आइसकेको छ, हामीले लगानी पोखरा एयरपोर्ट जस्ता, भैरवा एयरपोर्ट जस्ता एयरपोर्टमा लगानी गर्ने, त्यसको प्रतिफल शून्य हुने अवस्थामा भोलि जान थाल्यो भने मुलुक कता जाने हो? हामीले ठुलो हाइड्रो पावरका कल्पना गऱ्यौँ, तर हाइड्रो पावरहरूलाई बजेट यथेष्ट व्यवस्था गर्न सकेका छैनौँ। दुधकोशी हाइड्रो पावरलाई पूर्वको मात्र होइन, देशको सबभन्दा ठुलो ड्याम हाइड्रो पावरको रूपमा हामीले विकसित गरेका छौँ, तर मुआवजाको रकम अहिले छुट्याएका छैनौँ। जो आउँदा पनि कर्णप्रिय गर्ने, कार्यान्वयन हुने नहुने पद्धतिले मुलुकलाई अप्ठ्यारो पर्ने गरेको छ सभामुख महोदय। मैले फेरि पनि भने किसानले प्रयोग गर्ने कीटनाशक विषादीहरूमा भ्याट लाउने कृषि प्रधान मुलुकमा यसले अप्ठ्यारो पर्छ, कृषि उत्पादनमा अप्ठ्यारो पर्छ भन्ने मैले महसुस गरेको छु। त्यति मात्र होइन, उत्पादनको मूल्य बढ्ने, यसले गर्दा बाहिरबाट कृषि सामग्री संस्थानहरू ल्याउनु पर्ने सामग्रीहरू यी नेपालमा उत्पादन गरेका वस्तुहरूमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने वातावरण नहुने कुरा अगाडि बढेको छ सभामुख महोदय। मैले फेरि पनि भने नेपालीको उत्पादनमा मूल्य बढाउने र विदेशी उत्पादनलाई स्वदेशमा भित्र्याउने खालको पद्धति विकास भयो भने हामी कृषिमा पनि अगाडि जान सक्छौँ। मैले सभामुख महोदय यो पद्धति हामीले अन्त्य गर्नुपर्छ। सधैँ असाढेको अन्तिममा भुक्तानी दिने, चैत वैशाखमा काम गर्ने पद्धतिले मान्छेहरूलाई अप्ठ्यारोमा पारेको छ। त्यसैले स्थानीय तहमा बजेटहरू गएको छैन। स्थानीय तहमा बजेट नजाँदाखेरि अप्ठ्यारो परेको छ। हामीले अहिले पनि समानीकरण अनुदान घट्दो अवस्थामा छ, स्थानीय तहको भार बढ्दो अवस्थामा छ, राष्ट्रको विकास ऋणमा भर पर्नुपर्ने अवस्था छ। हामीले ऋण लिएर विकास गर्नुपर्ने र ऋणै लिएर फेरि त्यो ऋण तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। लगानी नहुने, उत्पादन नबढ्ने र राजस्व नबढ्ने अवस्था भयो भने जति राम्रा कुरा गरे पनि बजेट भोलि कार्यान्वयनको बाटोमा जाँदैन सभामुख महोदय। फेरि मान्यहरूलाई हामीलाई प्रत्येक ठाउँमा यहाँ संविधान कानुन निर्माण गर्न पठाएका मान्य भन्ने चलन छ, तर एउटा सानो पँधेरो बनेन, सानो हस्पिटल बनेन, सानो बाटो बनेन, सानो खानेपानी बनेन, सानो त्यहाँको किसानलाई समस्या पर्यो भने जनता ठोकिने निर्वाचित प्रतिनिधि मान्यहरूसँगै हो। ती कुराहरूलाई सम्बोधन गर्न यथेष्ट बजेट आएको देखिएन। त्यसैले म फेरि अनुरोध गर्न चाहन्छु, ढुवानीका सामानमा भ्याट लाग्ने परम्पराले कहिलेकाहीँ मलाई लागेको छ सभामुख महोदय, पोटर्सहरू भारी बोक्नेलाई पनि भ्याट लाग्ने र त्यति मात्र होइन, च्याङ्रा र खच्चडलाई पनि भ्याट लाग्ने हो कि भन्ने समस्या सिर्जना भएको छ। ढुवानीका सामानलाई भ्याट लाग्ने गर्नाले यतातिर पनि सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सरकारले ल्याएको बजेट हेर्दा अहिलेसम्म 890 अरब रुपियाँ मात्र उठेको भोलि हेर्दाखेरि घाटामा जाने अवस्था देखिन्छ। त्यसैले यो सधैँ घाटामा प्रस्तुत गर्ने बजेटले देशको विकास र समृद्धिमा अगाडि बढ्न सक्ने अवस्था देखिएन। यी कुरामा सरकारले ध्यान दियोस्। अर्थमन्त्रीज्यू, त्यति मात्र होइन, मैले एउटा अन्त्यमा एउटा वाक्यांश तपाईँलाई अनुरोध गर्न चाहेँ, आयकर ऐन 2058लाई संशोधन गर्न।
माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, यो सामूहिकताले जवाफदेहिता बढाउँछ र प्रतिनिधित्वले अपनत्व बढाउँछ। कुशल नेता त्यो हो जसले धेरैलाई आफ्नो निर्णयको जवाफदेही बनाउन सक्छ र त्यसलाई त्यो नेतालाई त्यो भार पर्दैन। र निर्णयमा प्रतिनिधित्व भएन भने, सामूहिकता भएन भने आफै मात्रै जवाफदेही बन्नुपर्ने बाध्यता पर्छ। रातो किताब आएको छैन, यस्तो नहोस् भन्ने अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, हाम्रो अर्थतन्त्रको सेक्टरल, अब कुन क्षेत्र हाम्रो निर्यात क्षेत्र हो, कुन क्षेत्र हाम्रो यो आत्मनिर्भरताको क्षेत्र हो र कुन क्षेत्र गुजारामुखी क्षेत्र हो, यो छुट्याउनु पर्ने हुन्छ। र निर्यात हामी के के गर्न सक्छौँ? यो विश्व उदारीकरणको बेला सबै कुरामा हामी आत्मनिर्भर बन्न सक्दैनौँ। अर्को देशमा बनेको चिज भन्दा हाम्रो देशमा उत्पादन गरेको चिज महँगो हुन सक्छ। त्यसो भयो भनेदेखि हाम्रा उपभोक्ताको के क्रय शक्ति बढाउनु पर्यो र हाम्रो माल चाहिँ टिकाउपूर्ण हुनु पर्यो, राम्रो पनि हुनु पर्यो। यस्तो भयो भने मात्रै हामी टिक्न सक्छौँ। होइन भने कुन चाहिँ क्षेत्र हाम्रो निर्यात गर्न सक्छौँ, कुन क्षेत्र हाम्रै आत्मनिर्भर बन्न सक्छौँ, यो तय गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को, यो सङ्घीयता र विकेन्द्रीकरण भनेको यो माथिबाट खटाउने होइन, तलबाट पठाउने हो। किनभने राज्य शक्तिका स्रोत जनता तल हुन्छन्। र अहिले त हामीले के गर्यौँ भने खास गरी तिनवटा कुराको लागि हो यो सङ्घीयता वा विकेन्द्रीकरण। एउटा अधिकार, दोस्रो अर्थ, हो, यो दुईटा कुरो कार्यान्वयन गर्नका निम्ति अधिकारी, हामीले अधिकारी चाहिँ सबै बनाइसक्यौँ। सातैवटा प्रदेशमा अधिकारीहरू हुनुहुन्छ, हामी जस्तै सांसद हुनुहुन्छ, सरकार छ, सबै संरचनाहरू छ, अधिकारीहरू छन्। तर अधिकार र अर्थ चाहिँ कति पठायौँ? हाम्रो अर्थमन्त्रीज्यूलाई एकछिन उदाहरण ल्याउँ न। अर्थमन्त्रीज्यू बनाइयो, अर्थ मन्त्रालयको अधिकारी बनाइयो, अर्थतन्त्र दिएन भने के हुन्छ? अहिले यो स्थिति छ। अनि नाम यो यसप्रति आलोचना हुनु स्वाभाविक हो। अधिकार र अर्थतन्त्र छैन अनि किन आलोचना हुँदैन? यो आलोचना सरेर माथि आउँछ, आउँदैछ। यसतर्फ अलिकति ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि त्रिभुजको कुरा आएको छ। त्रिभुजको भुजा तिनवटा हुन्छ, समद्विबाहु अनि विषमबाहु र समबाहु। विषमबाहु त्रिभुज चाहिँ नबनोस्, सबै भुजाहरू असमान त्यस्तो नहोस्, समबाहु होस्, नभए नि समद्विबाहुसम्म चाहिँ होस्, दुईटा भुजा भए नि समान हुन्, यो अनुरोध गर्न चाहन्छु। र मे 29लाई सगरमाथा दिवसको रूपमा मनाउन म अनुरोध गर्छु, किनभने सगरमाथा दिवस त भन्नुभएको छ हो, त्यो सँगै मेरो अनुरोध के हो भनेदेखि सायद अर्थमन्त्रीज्यू भएकै क्याबिनेटले निर्णय गरेको सगरमाथा संवाद, त्यो विनम्रतापूर्वक अनुरोध गरेँ मैले, त्यो त्यति छुटाउनु भएन। छुटाउँदा समावेश गर्दा केही बिग्रियो भने सौँला बुझाउँला, म यो अनुरोध गर्छु। र अर्को कुरा, यो गाँजाको खेतीको कुरा आएको छ, यो रिसर्च गर्नै पर्छ। यो हाम्रो मुलुकमा हाम्रो सन्दर्भमा कति मेरिट हो, कति डिमेरिट हो, कति नकारात्मक हुनसक्छ, कति सकारात्मक हुनसक्छ, रिसर्च त गरौँ न। रिसर्च गरेर के बिग्रिन्छ? रिसर्च गरेर ल्याइयो भनेदेखि हामी ढुक्क पनि हुन्छौँ। त्यसको निम्ति यसको कानुनहरू बनाउने भन्दा पनि पहिला रिसर्च गरौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र धेरै अब जग्गा सामूहिक खेतीको कुरा आएको छ, जग्गा निजी छ, खण्डीकरण भएको छ। अर्थमन्त्रीज्यू यसो गर्दा गाह्रो हुन्छ र अर्थमन्त्रीज्यू नै सहभागी भएको क्याबिनेटले अर्थात् त्यो बेलाको सरकारले भूमि ब्याङ्कको कुरा ल्याएको छ। त्यो भूमि ब्याङ्कको कुरा यो बजेटमा नछुटाउँ, किनभने सामूहिकीकरणको नीतिहरू धेरै आएको छ बजेटमा, त्यसको लागि चाहिँ जग्गा धेरै चाहिन्छ। जग्गा नागरिकको हातमा छ, जनताको हातमा छ, जबरजस्त चक्लाबन्दी गर्न सकिन्न, ब्याङ्क मार्फत त्यसलाई चक्लाबन्दी गर्न सकिन्छ। र यो चिज बजेटमा समावेश गर्न अथवा लागू गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को साल, यो साल त्यस्तै भयो, अब माननीयज्यूहरूलाई उत्तरदायी बनाउनै पर्छ, जनताको प्रतिनिधि। सरकारको स्रोत पनि यही संसद हो। पहिला शक्तिका स्रोत जनता, जनताले हामीलाई हस्तान्तरण गरेको हो। हामी मार्फतै संसदको पहिलो काम भनेकै सरकार दिने काम हो, सरकार बनाउने काम हो। त्यति जवाफदेही हुन्छन् मान्य सांसदहरू हुनुहुन्छ। त्यसकारण अब मान्य सांसदहरूलाई अब नीति कार्यक्रम बनाउनुभन्दा पहिला प्रधानमन्त्रीसँग संवाद गर्ने वातावरण बनाउनु पर्यो, ल्याउनु पर्यो यो परम्परा। नीति कार्यक्रम बन्दा प्रधानमन्त्रीसँग र अनि बजेट बन्दाखेरि अर्थमन्त्रीसँग बन्नुभन्दा पहिला हामीले संवाद गर्न पाउनुपर्छ।
तन्त्रको ज्ञाता त होइन, तर अर्थमन्त्रीले देशको स्रोत साधन अहिलेको आर्थिक अवस्था अनुसार वस्तुवादी बजेट प्रस्तुत गर्नुभएकोले उत्कृष्ट मूल्याङ्कन गर्न म चाहन्छु। सम्मान्य सभामुख महोदय, बजेटले सामाजिक न्याय, सुशासन र समृद्धिको मर्मलाई पकेटेको छ। अप्ठ्यारो अवस्थाका बीचमा अर्थतन्त्र सुधार गर्न 5 आधार प्रस्तुत गरिएको छ। अर्थतन्त्र सुधारको लागि सरकारले बजेटमा 5 उद्देश्य, 5 प्राथमिकता र 5 आर्थिक सुधारका रणनीति घोषणा गरेको छ, जुन स्वागतयोग्य छ। 5 रूपान्तरणकारी क्षेत्रको रूपमा कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन र उद्यमशीलतालाई उल्लेख गर्नुभएको छ। यो एकदमै सकारात्मक पक्ष हो। सम्मान्य सभामुख महोदय, हिमाली क्षेत्र समृद्धि परियोजनाको पनि आएको छ, यसमा म स्वागत गर्न चाहन्छु। यसको मोडेल मैले यसअघि सदनमा बारम्बार उठाउँदै आएको पनि थिएँ र 5 अरबको हिमाली कृषि कम्पनी, 5 अरबको जडीबुटी कम्पनी स्थापना गरी कृषि र जडीबुटी प्रवर्धन गरी समृद्धिको योजना सञ्चालन गर्नुपर्छ भनेर अगाडि पनि हामीले राखेको थिएँ। साथै हुम्लाको लिमी भ्यालीलाई पर्यटन पूर्वाधार विकास गर्न मानसरोवर कैलाश दर्शनको लागि पोर्टवेको सम्भाव्यता अध्ययनका लागि राखिनु पर्दथ्यो, त्यो छुटिएको छ। यसो म माग गर्दछु। अघिल्लो आवामै कर्णाली प्रदेशमा सञ्चालन गर्ने भनिएको हवाई एम्बुलेन्सको बारेमा पनि तत्काल यो आवामा सञ्चालन गर्न म माग गर्दछु। हुम्लाको हल्जी गुम्बा, रलिङ गुम्बा र बैफुक गुम्बा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने त्यो बारे छुटेको छ, पहल गरियोस् भनेर म माग गर्दछु। चालु आवाको बजेटमा प्रधानमन्त्री स्वयंले राष्ट्रिय सडक सञ्जाल र प्रसारण लाइन नजोडेको हुम्ला सिमीकोटमा गाडी पुग्नेछ भनेको छ। अब 1 महिना 7 दिन मात्र बाँकी छ, पुग्छ कि पुग्दैन, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो देशको अर्थतन्त्र माफियाहरूको हातमा गइसकेको छ। बजेट 18 खरब 60 अरबको जनताले पाउने विकास जम्मा 3 खरबको, चालु आवाको हिजोसम्म उठेको जम्मा रकम राजस्व 8 खरब 79 अरब मात्र छ। यो देशको राजस्व जम्मा यति मात्रै हो त, अरू राजस्व खोइ कसले खायो?
त्यो किताबहरू हामीले पाउन सकेको छैन, तर पनि हामी छलफलमा भाग लिइरहेका छौँ। र सर्वप्रथम माननीय अर्थमन्त्रीज्यूले यो आर्थिक वर्षको लागि 18 खरब 60 अरब 30 करोडको बजेट प्रस्तुत गर्नुभएको छ र यो बजेट प्रत्येक वर्षको आर्थिक बजेटले बढ्दै गइरहेको छ र अहिलेको बजेट गत बजेटभन्दा 6% भन्दा बढीले बढेको छ। तर यो बजेट जति बढे पनि 50 खरब बजेट पुर्याए पनि यो देशमा समानुपातिक रूपले यो बजेटले काम गर्छ भन्ने मलाई विश्वास लागिरहेको छैन। किन भन्दा हामी 7 प्रदेश छन् र विशेष गरी अर्थमन्त्रीकै प्रदेश लुम्बिनीमै जोडिएको कर्णाली प्रदेश छ र कर्णाली प्रदेशभित्रको एउटा जिल्ला छ मुगु। र अर्थमन्त्रीज्यूले बजेट भाषण गर्दै गर्दा कर्णाली प्रदेशका 10 जिल्लामध्येमा मुगु जिल्लामा त्यहाँ ऐतिहासिक तीर्थस्थलहरू पनि छन्, छायानाथ जस्तो ऐतिहासिक चार धाममध्येको एउटा, र त्यहाँ नेपालकै सबभन्दा ठुलो ताल र अत्यन्तै सुन्दर पर्यटक स्थल रारा ताल छ। र त्यहाँ आज 18 वर्षभन्दा बढी निर्माणाधीन एउटा गमगढी नाक्चे लाग्ना सडक पनि छ र 18 वर्षभन्दा बढी भएको नागमक रारा सडक पनि छ। नागमक रारा सडकले कालो पत्रेको लागि पर्खाइमा छ। त्यहाँ धुलामे र हिलामे कति पर्यटकहरूले भोग्नु भएको छ अवस्था र राराको पर्यटन पूर्वाधारको अवस्था अत्यन्तै जीर्ण र अत्यन्तै कमजोर छ, त्यो सबैले भोगेकै अवस्था छ। र नाक्चे लाग्ना भन्ने सडक त्यो त्रिदेशीय र अन्तर्राष्ट्रिय सीमा जोड्ने सडक अत्यन्त रणनीतिक सडक हो। त प्रत्येक वर्ष यो बजेटले कहिले छोएको छैन, त्यस कारणले मैले जति खराब आए पनि यो समानुपाती र सन्तुलित छैन सर्वप्रथम त्यो भन्न चाहन्छु। र यो बजेटले धेरै कुराहरू छोएको छ स्वास्थ्यको क्षेत्रमा। मैले यहाँलाई ध्यान गराउँ, स्वास्थ्यका क्षेत्रहरूमा जहाँ ठुल्ठुला हस्पिटलहरू छन्, जहाँ पर्याप्त हस्पिटलहरू छन्, त्यहाँ फेरि ठुला ठुला संरचना बनाउनका लागि यहाँ बजेट निर्माण भएको पाइयो। अस्ति मैले यहाँहरूकै सामु अस्ति मैले एउटा शून्य समयमा कुरा राखेको थिएँ। मुगुमा भर्खरै अस्ति उपचार नपाएर 4 जना मान्छेले घटनास्थलमा मृत्युवरण गर्नु पर्यो र केही मान्छे अझै पनि अत्यन्तै कष्टकर पीडामा छन् बिरामी भएर। त्यहाँ औषधि उपचार पुर्याउने, त्यहाँ अस्पताल स्थापना गर्ने, त्यहाँ कुनै पनि यहाँ कार्यक्रम बजेटमा आएको पाइएन। त्यस्तै अब अन्य अरू धेरै कुराहरू छन्। हामी संहितामा गइसकेका छौँ। संघीयतालाई बलियो बनाउनका लागि सर्वप्रथम हाम्रो अर्थमन्त्रीले नेतृत्व गरेको दल अहिले यो बजेटले संघीयतालाई कमजोर बनाउने प्रदेशलाई बजेट अत्यन्तै कम देखिएको छ। स्थानीय तहहरूलाई जुन वित्तीय हस्तान्तरणको कुरा छ, स्थानीय तहलाई बजेट अत्यन्तै कम छ। त्यस्तै कर्णाली प्रदेशका विशेष गरी स्थानीय तहहरूलाई जम्मा 3% को बजेट यो 6% बढ्दा पनि 3%ले मात्रै त्यहाँ बढाइएको छ। त्यसैले यसरी हेर्दा हामी कुरा एकातिर काम अर्कोतिर, बजेटले हेर्दा अत्यन्तै नारा लोकप्रिय, नारा अत्यन्तै कर्णप्रिय, तर व्यवहार र यसलाई कार्यान्वयन गर्ने क्रममा अत्यन्तै फरक र भेदभावपूर्ण देखिन्छ। र अरू हिसाबले हेर्दा सम्मान्य सभामुख महोदय, बजेटले यहाँ केही व्यक्ति, केही वर्ग र केही पहुँचवालालाई मात्रै यसले समेट्न खोजेको देखिन्छ। चालु आवकको राजस्व सङ्कलनको अनुमानमा असफल भएको सन्दर्भमा नयाँ बजेटमा।
माननीय चन्द्रबहादुर विश्वकर्मा, समय 5 मिनेट, त्यसपछि माननीय दुर्गा राई।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को बजेटको बारेमा छलफल गर्दै गर्दा सर्वप्रथम त्यो विषयमा छलफल गर्नु पूर्व मैले अर्थमन्त्रीज्यूलाई एउटा म केही कुरा भन्न चाहन्छु। सर्वप्रथम यो उपेक्षित दलित वर्ग उत्थान विकास समिति, वादी विकास बोर्ड, पिछडा वर्ग उत्थान विकास समिति सायद नेपाल सरकारले गठन गरेको हो र अहिले ती विकास समितिहरू 5 वर्षदेखि कोमामा रहेका छन्। पटक पटक मैले सदनमा कुरा उठाउँदै आउँदाखेरि त्यसको समस्या समाधान हुन सकिरहेको छैन र पछिल्लो चरणमा सायद ती विकास समितिका सबै कर्मचारीहरूले तलब पाउन सकिरहेका छैनन्। कहिले गठन आदेश संशोधन गर्ने बहानामा, कहिल्यै चाहिँ पदाधिकारी नियुक्ति गर्ने बहानामा कर्मचारीलाई रोकिएको छ र ती कर्मचारी कार्यालय कुरिरहेका छन्, हाजिरी लगाइरहेका छन् र तिनीहरूको विदाई पनि गर्न सकिरहेको छैन र त्यसको उचित व्यवस्थापन गर्न सकिरहेको छैन। मैले अर्थमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने ती सबै कर्मचारीहरूलाई आजसम्मको तलबको व्यवस्था गरी विदाई गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र विकास समिति सायद राष्ट्रिय दलित जनविकास परिषदमा प्राधिकरणमा विकास भएको हुनाले म धन्यवाद दिन चाहन्छु। र बजेटको बारेमा छलफल गर्दै गर्दा सायद अर्थमन्त्रीज्यूले बडो मिहिनेतका साथ यो आर्थिक वर्षको बजेटको सम्मानित सदन प्रस्तुत गर्नुभयो। सो बजेटको सामान्य रूपमा अध्ययन गर्ने शुभ अवसर मैले प्राप्त गरेँ। सायद 73 पेजको र 347 बुँदा भएको बजेटको समय सीमाको कारणले सबै प्रस्तुत गर्न सकिँदैन, तैपनि संक्षिप्त रूपमा भन्नुपर्दा यसको लेखाइ सरल छ, स्पष्ट छ। कुनै नाराहरूको जो कार्यान्वयन हुन नसक्ने नाराहरूको थुप्रो छैन र बरु एक्सन ओरिएन्टेड छ, सन्तुलित छ, समय सापेक्षिक छ र छरिएको र बरालिएको बजेटलाई एकीकृत गर्न खोजिएको छ। योभन्दा सायद बढी आजको परिवेशमा ल्याउन सक्ने स्थिति थिएन, तर एउटा लयमा ल्याउन खोजेको छ। त्यसकारण मैले बजेटलाई पार्टीको तर्फबाट र मेरो तर्फबाट म समर्थन गर्न चाहन्छु। यसलाई यथाशीघ्र कार्यान्वयन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु मन्त्रीज्यूलाई। र अब मैले यो भन्दै जाँदाखेरि म एउटा अनुरोध गर्न चाहन्छु, म दलको हिसाबबाट, राजनीति हिसाबबाट सरकार पक्ष भए तापनि सामाजिक रूपबाट म प्रतिपक्षको महसुस मैले गरिरहेको छु र प्रतिपक्षको, सामाजिक प्रतिपक्षको रूपमा आफ्ना केही कुरा राख्नु पर्दा सायद यो मेरो वर्ग जसले मलाई प्रतिनिधिको रूपमा यहाँ पुर्याएको छ, त्यो समाजले यो बजेटलाई चिन्दैन, यो बजेटलाई थाहा पाउँदैन। तर थाहा के पाउँछ भन्दाखेरि बरु भारतका गल्लीहरू थाहा पाउँछ, हिमाचलका पहाडहरू थाहा पाउँछ, त्यो मरुभूमिको रूपमा रहेका खादी मुलुकका चाहिँ गर्मीहरू थाहा पाउँछ, तर बजेटलाई उसले चिन्छ कि चिन्दैन भन्ने कुरा मलाई शङ्का छ। तर यसले बजेट त्यो वर्गको, त्यो समाजको मुक्ति बनाउने हो भने सायद 50 लाख भूमिहीन सुकुम्बासी छन्, त्यसको सम्बोधन गरेको हुनुपर्दछ। 60 लाख दलितहरूको सम्बोधन गरेको हुनुपर्दछ। भारतका गल्ली र हिमाचलमा पहाडमा भएका करिब 40 लाख नेपालीहरूको सम्बोधन गरेको हुनुपर्दछ। 25-30 लाख खाडी मुलुकको गरिबीमा रगतलाई पानी बनाई रहेका नेपाली युवाहरूलाई सम्बोधन गरेको हुनुपर्दछ। यो ठुलो विषय होइन, ठुलो विषय छैन। हाम्रो सोच, हाम्रो प्रतिबद्धता हो भने यसलाई हल गर्न सकिन्छ। त्यो कसरी सकिन्छ भने नेपालका सबै ब्याङ्कहरूलाई भूमाफिया, जलमाफिया, वनमाफिया लगायतका दलाल तस्करबाट अलग बनाऊ।
अकुत अचल सम्पत्ति धितो राखी पहुँचको आधारमा ब्याङ्कको ऋण प्रवाह गर्ने परम्पराको अन्त्य गरौँ। बरु सिप, कला, क्षमता र परम्परागत पेसा, व्यवसाय, इमान्दारिता र तत्परतालाई धरोटी या धितो राखी सरल ढङ्गले ऋण प्रवाह गर्ने व्यवस्था गरौँ। जमिन बाँझो नराखौँ, बाँझो राख्नेलाई कारवाही गरौँ वा बाँझो जमिनलाई राज्यको स्वामित्वमा ल्याउँ। कालापानी, लिम्पिया धुरा, लिपिलेक बाहेक नेपालको जमिन 1,47,18,100 हेक्टर छ। यसमध्ये वन जङ्गल, नदी, खोला, नाला, भिरपाखाबाट सडक लगायत अन्यबाट अलग आउँदाखेरि 14 लाख हेक्टर जमिन बाँझो छ। 14 लाख जमिनमा 10 लाख घर परिवार भएका 50 लाख सुकुम्बासीहरूलाई प्रति घर परिवार 1 हेक्टर जमिनको दरले वितरण गरौँ। यसरी गरियो भने सायद यो त्यो वर्ग, त्यो समाजप्रति समाजले यो बजेटलाई चिन्छ कि भन्ने।
माननीय दुर्गा राई, समय 4 मिनेट, त्यसपछि माननीय दिनेश कुमार यादव।
सम्माननीय सभामुखज्यू, आज हामी निरन्तर बजेटमाथि, प्रस्तुत बजेटमाथि छलफल गरिरहेका छौँ। समय चापको कारणले मैले विषयमा केन्द्रित हुन अनुमति चाहन्छु। नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्ष 81-82 को राजस्व र व्ययको आर्थिक अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद, साथै बजेटको स्वागत र समर्थन गर्न चाहन्छु। प्रस्तुत बजेटमाथि म आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा विपक्षको अवरोधका कारण यस सम्बन्धमा आफ्नो धारणा राख्ने अधिकारबाट सांसदहरू वञ्चित गरियो। त्यसबेला लोकतन्त्र कहाँ हराएको थियो? आफूले आफ्नो अधिकारको विषय उठाइरहँदा अरूको अधिकार हनन नगर्नु नै मैले बुझेको लोकतन्त्र हो। जे होस्, हामी 20 गतेबाट प्रस्तुत बजेटको बारेमा छलफलमा केन्द्रित छौँ। मन्त्रीज्यूले 18 खर्ब 60 अर्ब 30 करोडको अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। बजेटको आगामी कार्यदिशा स्पष्ट गरी बजेटको 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यसैको परिधिभित्र रहेर बजेट तयार भएको छ। सभामुख महोदय, समग्रमा बजेट संविधान सम्मत प्रस्तुत भएको छ। बजेटले सबै क्षेत्र, समुदाय, भूगोल र मुलुकलाई नै न्याय गरेको छ। गणतन्त्र स्थापना पछिका उपलब्धिहरूलाई तुलनात्मक तथ्याङ्कमा आधारित भएर प्रस्तुत गर्नुभएको छ। यसले गणतन्त्र स्थापना पश्चात मुलुकमा स्रोत र साधनको वितरण समानतर्फ उन्मुख हुँदै गएको कुरा स्पष्ट छ। मुख्यतः बजेटले समाजवाद उन्मुख बाटो तयार गरेको छ। हरेक विषयमा किटानका साथ बजेटलाई प्रस्तुत गरिएको छ। सङ्घीयतालाई कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ आधारहरू तयार गरिएका छन्। बजेटको स्रोत सुनिश्चितहरू किटान गरिएका छन्। बजेटमा स्थानीय तह र प्रदेशसँगको सहकार्य गरेर अगाडि बढ्ने कुरा स्पष्ट छ। सभामुख महोदय, मुलुकको अर्थतन्त्रको सङ्कुचनको अवस्थामा पनि यस्तो बजेट प्रस्तुत गर्न सक्नु सबैभन्दा सकारात्मक पक्ष हो। बजेट हरेक हिसाबले सन्तुलित छ। अर्थतन्त्रले भर्खर मात्र लय समाउँदै गरेको अवस्थामा यस्तो सन्तुलित बजेट ल्याउन सफल हुनुभएकोमा माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उद्यमशीलता र औद्योगिक विकासकै क्षेत्रमा आदिवासी जनजातिहरूको संस्कार संस्कृतिसँग जोडिएको ज्ञान, सिप र कलालाई सम्बोधन गर्नुभएकोमा सम्पूर्ण आदिवासीको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दछु। विदेशी महँगो मदिराको आयात गर्ने र आफ्नो मौलिक सिप ज्ञानद्वारा उत्पादित वस्तुलाई खाल्डोमा हाल्ने घृणित प्रवृत्तिको अन्त्य गर्ने प्रयास गर्नुभएको छ। बुधा चौरासीको घरेलु मदिराको उत्पादन, ब्रान्डिङ, बजारीकरण र बिक्री गर्न कानुनी व्यवस्था मिलाइएको छ भन्ने विषय मुलुकको मौलिक पहिचानको सम्बोधन हो भन्ने मेरो बुझाइ छ।
सभामुख महोदय, पर्यटन प्रवर्धनको क्षेत्रलाई विकास गर्न विभिन्न आधार र कार्यक्रमहरू तयार गर्नु भएको छ। जस्तै बुदा 68मा भौगोलिक रूपमा नजिक रहेका तराई, पहाड र हिमाली क्षेत्रका पर्यटकीय स्थलमा परिपथहरू विकास गर्दै लगिनेछ भनिएको छ। जस्तै बुद्ध परिपथ, शिव परिपथ, रामायण परिपथ र किराँत सांस्कृतिक परिपथको मार्ग निर्धारण गरी पर्यटन प्रवर्धन।
माननीय दिनेश कुमार यादव, समय 4 मिनेट। त्यसपछि माननीय सराज अहमद फारुकी।
धन्यवाद सभामुख महोदय। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य सम्मानित संसदमा मान्य अर्थमन्त्रीज्यूले मार्फत राख्नु भएको छ। यस बजेट वक्तव्यमाथि छलफल र बोल्ने क्रम जारी नै छ। आज हामीले यो बजेटलाई हेर्दाखेरि चारैतर्फ नेपालको आर्थिक मन्दी भएको अवस्थामा आर्थिक उन्नति कसरी हुन सक्छ भनेर देश कसरी आर्थिकतर्फ पनि त्यो कार्यान्वयन पक्षमा जान सकेको छैन। आज अर्थमन्त्रीज्यूले राजनीतिक रूपमा आज भन्दाखेरि कि हामीले निर्वाचनबाट आउँदाखेरि गठबन्धनको सरकारबाट हामी जनताले म्यान्डेट दिएको अवस्थामा हामी यो देशलाई समृद्ध बनाउँछौँ, हामीहरू यो म्यान्डेट हो, हामी जान्छौँ भनेर। तर आज त्यो परिवर्तित भएको छ, परिवर्तन भएको छ। त्यसकारण आज विचार नै फरक हुन गएको छ। आज त्यसकारण हामी प्रतिपक्षमा बसेर यो बजेटलाई जुन रूपले हेर्ने हो त्यो रूपले आज कृषिको क्षेत्रलाई, म त मधेसबाट आएको मान्छे हुँ, म आफ्नो जिल्लातर्फ र मधेसतर्फ यो देशको आर्थिक समृद्धि कसरी हुन सक्छ भन्नेतर्फ म केही कुरा राख्न चाहन्छु। आज हामीले कृषिको कुरा गरौँ, बारम्बार हामीले कृषिका कुरा उठायौँ, संसद र बजेटभित्र पनि मारिन डाइभर्सनको कुरा उठायौँ, तर त्यही प्रदेशमा आज सप्तरी र सिराहा धनुषामा त्यो मारिन डाइभर्सनबाट पानी जाने अवस्था छैन। 3 र 4 जिल्लाभित्र आज कृषिको उत्पादन गर्ने भूमिको रूपमा रहेको त्यहाँ सिँचाइको आयोजनाहरू हुन सकेको छैन। अर्कोतर्फ आज खाने पानीको लागि मान्छे मरिरहेको छ, घर घरमा पानी छैन, पानी सुकेर गएको छ। चुरेको हामीले संरक्षण गर्ने यो बजेटमा देखिएन, जसका कारण हरेक नदीका उफानहरू, त्यहाँका समतलहरू आज उठेर गएको छ। एक महिनापछि अब कसको कसको घरमा बाढी जाने हो, कसको कसको बालीहरू नाश हुने हो, त्यसतर्फ यो बजेटले आकर्षण गर्न सकेको छैन। त्यसकारण आज खानेपानी र सिँचाइको योजनाहरू, डिप योजनाहरू मात्रै होइन, त्यहाँको स्रोत साधनलाई भ्याउने गरी त्यो हामीले कोशी, सुनकोशी, कमला डाइभर्सन यदि हामी बनाउन सकेनौँ भने कृषिको उत्पादन बढ्न सक्दैन, मरुभूमिमा परिवर्तन हुँदै नै जानेछ। त्यसकारण अर्थमन्त्रीसँग मेरो आग्रह छ कि कोशी, सुनकोशी, कमला डाइभर्सनको तर्फ अर्थ मन्त्रालयको ध्यान जाओस्। अर्को कुरा हामी बारम्बार भन्ने गरेका हौँ, कोशीको चत्रा नदीदेखि कोशीको चत्रा यदि डाइभर्सन हामीले मधेसमा बनाउन सक्यौँ भने 8 जिल्ला आज जसरी हामी हरियाणा पन्जाबको कुरा गर्छौँ त्योभन्दा पनि त्यो उत्पादनको क्षेत्रमा यो क्षेत्र महत्त्वपूर्ण हुन जानेछ जसरी हामीलाई लागेको छ। म एउटा उदाहरण दिन सक्छु। भारतले बनाएको कोशी पम्प, कोशी नहर छ, त्यो नहरभन्दा दक्षिणको आज जुन अहिलेको उत्पादन छ त्यो उत्पादन कहिले पनि खाली हुँदैन।
माननीय सराज अहमद फारुकी, समय 5 मिनेट। त्यसपछि माननीय प्रेम सुवाल।
सम्मानीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 माथिको छलफलमा हामी छौँ। देशमा आर्थिकको विषम परिस्थितिका बावजुद माननीय अर्थमन्त्रीज्यूले राम्रो प्रयास गर्नुभएको छ। तर यो परम्परागत ढाँचामा जहिले पनि बजेट आउने, कहिले फरक ढाँचामा हामी हेर्न सक्छौँ। हामी मुलुकमा 17औं गणतन्त्र मनाइरहेका छौँ। हामी परिवर्तनकारी शक्तिको रूपमा संसदभित्र विभिन्न पार्टीको रूपमा प्रतिनिधित्व गरिरहेका छौँ। के साँच्चीकै हाम्रो बजेट हजारौँ शहीदहरूको सपना देखेको बजेट हो? के साँच्चीकै हजारौँ बेपत्ता भएका, घाइते भएका र परिवर्तन सोचे अनुसार बजेट आएको छ? हामी आन्दोलनको समयमा ठुला ठुला सपना देशवासीहरूलाई देखाएको थियौँ। के बजेट जनताको अपेक्षा पुरा गरेको छ? सभामुख महोदय, शिक्षाको माध्यमबाट परिवर्तन हुने सपना देखेका देशवासीहरू शिक्षाको बजेटमा पनि ठोस योजना देखिएन। त्यति मात्र होइन, देशमा सबभन्दा पछाडि रहेका समुदायको शिक्षा होस् या गुरुकुल गुम्बा मदरसाका बारेमा 73 पेजको बजेट वक्तव्यमा कहीँ कतै योजना देखिएन। हिजो अस्ति राष्ट्रिय सभाका माननीय मोहम्मद खालिदज्यूले यही सम्बन्धमा आफ्नो पीडा व्यक्त गर्नुभएको छ। त्यो पीडा मेरो पनि हो कि यस्तो बजेटको अपेक्षा गरेका छन् हाम्रा प्यारा जनताहरू। सभामुख महोदय, के यही सपना देखाएका थियौँ हम जनतालाई? हाँ, केही सपना देखाउने र आशाको किरणको रूपमा काम गर्ने मौका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माननीय केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको सरकारको समयमा जनतालाई भरोसा हुने खालको कामको सुरुवात भएको र केही काम सुरु पनि भएको थियो। उहाँले देखाएको सपनाको मजाक बनाउने काम विपक्षी पार्टीहरूले गरेका थिए। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न जनतालाई भरोसा दिलाउन भएको थियो। सभामुख महोदय, आगामी दिनमा बजेटको कार्यान्वयन पक्ष आवश्यकता अनुसार देशहितमा हुनेछ विश्वस्त छु। अब आगामी दिनमा आउने बजेट गणतन्त्रको आभास दिलाउने खालको आउनेछ, त्यसमा हामी विश्वस्त छौँ। सभामुख महोदय, हाम्रो देशको कृषि प्रधान देश हो। कृषि मन्त्रालयको बजेट कटौती भएको छ। बालबालिका महिला मन्त्रालयको बजेटमा कटौती भएको छ। पर्यटनको बढी सम्भावना भएका हाम्रो लुम्बिनी प्रदेश पर्यटकहरूको गन्तव्य स्थल हो। लुम्बिनीको कुरा गर्दा कपिलवस्तुको कुरा गरिएन भने अधुरो हुनेछ। पर्यटकहरूको भ्रमण गर्ने स्थलको रूपमा विकास भएका छैन र हाम्रो अर्थमन्त्रीज्यूले त्यही प्रदेशका भएका कारण कपिलवस्तुले बजेटको माध्यमबाट न्याय पाउनेछ आशा थियो। बजेटले निराश बनाएको छ। बजेटमा घुरसिङ्गे चनौटा लमहीको बाटोप्रति बजेट उदासीन देखिएको छ। सभामुख महोदय, यही सदनमा बारम्बार कपिलवस्तु जिल्लाको कृष्णगढ भन्सारलाई सुक्खा बन्दरगाह बनाउने देशहितमा र आर्थिक समृद्धिका लागि उपयोगी हुनेछ। हामी जिल्लाका सबै जनप्रतिनिधिहरू सामूहिक आवाज बुलन्द गरेका थिए र लिखितमा पनि जानकारी गराएका थिए। विश्वास थियो कि यो बजेटमा अवश्य आउनेछ, लेकिन हामी निराश भयौँ, बजेटमा समेटिएनन्। म फेरि सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मन्त्रालय अन्तर्गत बजेटमा प्राथमिकताका आधारमा बजेट विनियोजन हुनेछ विश्वास लिएको छु। हुलाकी राजमार्ग, मध्य पहाडी मार्ग, पुष्पलाल लोकमार्ग तथा मदन भण्डारी मार्गका साथै उत्तर दक्षिण करिडोरको माध्यमबाट ग्रामीण विकास अभियान सञ्चालन सराहनीय छ। तराई मधेसका पिछडिएका क्षेत्रको आर्थिक सामाजिक विकास सशक्तिकरणका लागि तराई मधेस समृद्धि कार्यक्रम राम्रो देखिएको छ।
जलवायु परिवर्तनबाट हिमाली र पर्वतीय क्षेत्रका परेका प्रभावका लागि हिमालय जोगाउँ मानवता बचाउँ अभियान सराहनीय छ।
माननीय प्रेम सुवाल, समय 5 मिनेट। त्यसपछि माननीय गगन कुमार थापा।